त्यसैले चाँडै सुरु गरौँ होला। ओके, हामी स्टार्ट गरौँ।
वाउ।
हामीसँग 5 मिनट जति छ है टाइम।
हजुर।
Let's go. हजुरको आज माहौल बर्साउनु, माहौल हुँदैन, एउटा माहौल बनाउनुहोस्।
वाउ वाउ। आहा।
Okay, so chat, go for it.
Wow.
Okay, let's go, let's listen something. Okay,
Okay, thank you very much. फर्स्टमा त हाम्रो कुल बोय सरलाई एकदमै भेट्न पाएँ आज फ्राइडेको यो स्पेसल डेमा, एकदम खुसी लागिरहेको छ।
ठिक छ, ठिक छ, ठिक छ, it's okay. हामी खुसी छौँ, हामी खुसी छौँ।
हजुर, हामी के गरौँ त्यसको लागि?
ओके, एकदम ठिक छ। लेट्स केही सुनाऊ,
मैले गीतै सुनाउनु पर्ने त होला नि, होइन? मेरो गीत।
सुनाउ न एउटा गीत सुनाउ न प्लिज, एउटा प्लिज।
ओके गाइज गाइज गाइज,
ओके,
हजुरले कुनै गीत सुन्नु भएको छ? मैले सोधेँ ल।
मैले सुनेको थिएँ, मैले सुनेको छु, हजुर गीत सुनेको छु। गाउन मैले साँच्चीकै सुने। अघि मैले हजुरलाई हजुरको आइडी हेरेर नै मैले फलो गरेको कि साँच्चीकै नै आज बोलाउनु पर्छ उहाँलाई, यताउति गर्नुपर्छ भनेर।
हजुर हजुर, एकदम खुसी लाग्यो।
सुनाउ न, सुनाउ, सबैलाई सरप्राइज गरिदिउँ कि।
ओके, फर्स्टमा चाहिँ मैले चलचित्र मङ्गलमको पर्ख पर्ख मायालु म पनि त आम्ला रेलको झ्याला समाएर सँगै भागौँला भन्ने गीत। यो चाहिँ हजुर, यो चाहिँ कृष्ण काफ्ले र मैले गाएको गीत हो।
ओके छ, ओके छ, ओके छ,
अनि दीपक शर्माको शब्द सङ्गीतमा हजुरहरूले पक्कै पनि सुनिराख्नु भएको, नाची पनि राख्नु भयो होला। आज चाहिँ हाम्रो कुल बोयजीसँग म यसरी जोडिराखेको छु, उहाँ र मेरो हाम्रो यो टिकटक लाइभबाट है त, सबैजनाको लागि म राख्न चाहन्छु है त।
ठिक छ, ठिक छ। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
हजुर हजुर त राम्रो गाउनु पनि हुन्छ, अनि दोहोरी टुक्का पनि गाउनु हुँदो रहेछ, अनि त्यसै गरी नाच्नु पनि हुन्छ है।
हल्का हल्का कहिले काहीँ जान्छ, बिएससी पऱ्यो भने चाहिँ।
आज मिल्छ?
आज चाहिँ ननाचौँ कि, आज अलिकति हिजो भान्जीको पास्नी परेर हल्का त्यस्तै भएको छ।
ओके ल है त, सबैजनाको लागि।
Okay sir, let's go, let's listen. Welcome my brother NTR.
एकदम हजुरलाई पनि धन्यवाद।
हाम्रो लाइभमा आएर आज फ्राइडेको दिनमा, शुक्रबारको दिनमा यस्तो राम्रो एउटा माहौल बनाइदिनु भयो, एउटा भनौँ न अलग अलग इन्भाइरोमेन्ट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ एकदम है।
हजुर, एकदम
हामीहरू जोडिँदै गरौँला, हामीहरू जोइन हुँदै गरौँला बिन्दुजी। ओके, अनि साथी भइसकेका छौँ।
हजुर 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 एकदम।
यदि मिल्छ भने फ्राइडे फ्राइडे आउनु होला, यदि मिल्छ भने फ्राइडे फ्राइडे हाम्रो लाइभमा welcome नै छ हजुरलाई। ओके, जोडिँदै गरौँला, यताउति गर्दै गरौँला।
ओके, हस् हस् हस्। म त जहिले अलवेज खुसी हुन्छु हजुरसँग जोडिन पाउँदाखेरि।
एकदमै एकदमै खुसी लाग्यो, मस्ट रेस्पेक्ट, मस्ट रेस्पेक्ट, एकदमै खुसी लाग्यो।
मैले हजुरको लाइभ पनि हेरिराखेको हुन्छु, एकदमै आज चाहिँ त्यो जोडिन पाइरहेको छु, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर,
हामी फेरि पनि भेट्नेछौँ।
ओके, स्योर स्योर, हुन्छ नि बिन्दुजी।
हस् guys, सबैजनालाई धन्यवाद है, सबैजनालाई जतिजना जोइन हुनु।
Okay, thank you so much. हजुरको घर कहाँ? हजुरको घर कता हो?
मेरो घर चाहिँ दाङ हो, अहिले चाहिँ काठमाडौँ।
ए दाङ हो?
हजुर,
ए ठिक छ ठिक छ ठिक छ। ओके सर, धेरै माया छ हाम्रो साइडबाट है।
एकदम thank you very much.
यो welcome. जान्छौँ हामीहरू, टेक केयर। राजाहरू या मामा र भान्जाको भेट गराइदिनु पर्ला लास्ट छ।
Music Indonesia.
Yeah yeah yeah, मतलब Kancil, Kancil, listen listen, Kancil, listen. I come to you after some time, okay? After like 10 minutes, I come to you, Kancil, okay? Be prepared to battle, okay? Be prepared to battle. We battle, okay? Okay, Kancil? Okay.
आमा सुनाउँछु अनि म अर्को गरौँला दाइ, अनि जाउँला।
पहिला आमै ल, ओके ओके ओके।
थोडा कम करा बोलौँ। दाइ आराम हुनुहुन्छ नि? खानापिना भयो नि? हेर्दैछु सरी।
सब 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 आराम छ यार, सबै आराम छ।
मैले तपाईँवाला भेटेँ कि आमा खोजेको होइन, तपाईँवाला चाहिँ भेटेँ, तपाईँको लागि लेखेको थिएँ एउटा होइन।
ल, ब्याकग्राउन्ड म्युजिक हालेर भने भए बजाउनु मजा आउँथ्यो यार, को साइडमा mobile.
मलाई
Okay okay okay, let's listen, let's listen.
दाइ दाइ
मजा गरेर आएको थिएँ, सुरु गरौँ सुरु गरौँ। हजुर,
एक सेकेन्ड तपाईँको टाइम लिन्छु, नरिसाउनु है। म त्यो तान्छु ल, म त्यो आमावालै भन्छु।
ए ल, ओके ओके ओके, आमाबाटै जाऊँ न। मेरो
जसरी पृथ्वीमा सूर्यको किरण अटल छ नि, हो त्यसरी नै तिम्रो प्रेम पनि अटल छ आमा। बिहानीमा त्यो घामको किरणभन्दा पहिले उदाउने गर्छिन् मेरी आमा। शीतको थोपाहरूले पातमा खेल्नु पहिले उनको निधारमा पसिनाको दानाहरू खेल्ने गर्छ। थाहा छ तिमीलाई, जसरी बिहानीले रातको अँध्यारोलाई चिर्दै उज्यालो बोकेर जन्मिने गर्छ नि, त्यसरी नै मेरी आमा त्यो गहिरो निन्द्राको सागरबाट जन्मिने गर्छिन् मेरो सुन्दर बिहानी लिएर। हेर न कस्ती छिन् मेरी आमा। घरको चुलोमा आगो बल्नु पहिले उनको मनमा मेरो उज्यालो भविष्यको चिन्ताहरू बल्न सुरु हुन्छन्। उनी आफू हरेक दिन जित्ने गर्छिन् त्यो थकाइहरूको लडाइँलाई, मलाई कहिले हार्न दिन्नन्। एउटा सिङ्गो भिड छ यो साइनो र सम्बन्धहरूको मसँग, जसले मलाई बिहानदेखि साँझसम्म मबाट मलाई नै खोसेर हजारौँ रूप बनाइदिन्छन्। एक मेरी आमा छिन् जसले म नबोल्दा पनि मेरो भोकहरू बुझेकी छिन्, म नबोल्दा पनि मेरो चिन्ताहरू सबै सुन्ने गरेकी छिन्। मलाई थाहा छ खुसीको शब्द बयान गर्न, खुसी शब्द बयान गर्न, सरी यता एकैछिन, मलाई थाहा छ खुसीको बयान गर्न हजारौँ शब्द होला त्यो नेपाली शब्दकोशमा, तर जिन्दगी खुसीले जिउन केवल दुई शब्द काफी छ, त्यही शब्द हुन् मेरी आमा। तिम्रो काखमा हुँदा मलाई मन्दिरको आँगनीमा बसेको महसुस हुन्छ, जहाँ डर हुँदैन, जहाँ मेरो गल्तीहरू पनि पग्लिने गर्छन्, मेरो आँसुहरू पनि मलाई आफ्नै आशीर्वाद लाग्छ। मेरी आमा मेरो लागि हरेक दिन पूजा गर्छिन्, तर मेरो भगवान् तिमी हौ आमा। मैले मेरो आमासँग धेरैचोटि मन्दिरको त्यो देवीको मूर्तिहरू पूजेको छु। यदि त्यो सबै मूर्तिको एउटा जिउँदो रूप हुन्थ्यो भने त्यो मेरै आमा हुन्। शब्द अलिक कमजोर लाग्छ हजुरको अगाडि, यो लेखाइ र भनाइहरू फिक्का लाग्छ आमा हजुरको अगाडि। के लेखौँ म, के लेखौँ हजुरको महिमा अनि के कोरौँ हजुरको यादहरूमा? म के लेखौँ हजुरको महिमा अनि के कोरौँ हजुर। दाइ अब मोबाइलै ब्याक भयो यार,
ए ठिक छ ठिक छ ठिक छ
कस्तो यो, I'm sorry दाइ, सबैजनालाई sorry.
ठिक छ ठिक छ ठिक छ, it's okay it's okay it's okay, ठिक छ ठिक छ ठिक छ।
एकैछिन दाइ,
Okay okay okay.
के लेखौँ, मलाई भनाइहरू फिक्का लाग्छ आमा हजुरको अगाडि। हजुरको महिमा कसरी कोर्न सक्छु म? आफू भोको पेट बसेर मलाई खुवाएको लेखौँ कि मलाई चोट लाग्दा हजुरको आँसु आँखाहरूले आँसुको थोपाहरू बगाएको लेखौँ? यो कामको चापले थाकेको शरीरलाई बिछौनामा विश्राम दिएर मोबाइल चलाइरहेको थिएँ। एउटा आमालाई वृद्धाश्रम छोड्दै गरेको भिडियो आयो मोबाइलमा, आँसु आयो अनि आँसुसँगै तिमी याद आयो आमा। हेर न कस्तो चलन हो यो दुनियाँको। बाटोमा फालेको पत्थरलाई उठाएर एक धर्को अबिर र एक थुङ्गा फुल चढाएर भगवान मानेर मन्दिर मान्छ मान्छे, अनि घरमा भएको देवीलाई वृद्धाश्रम लान्छ मान्छे। साँच्चै आमा, आज तिमी निकै याद आएको छौ। घामले पोल्दा छातीको छहारी दियो, पानीले रुझाउँदा कहिले सारीको सप्पोले, कहिले पेट पटुकीको ओत लगाएर भिज्नबाट जोगायो। हेर न आमा, म बिरामी हुँदा नर्स बनेर ख्याल राख्यौ तिमीले, म अज्ञानी हुँदा शिक्षिका बनेर ज्ञान दियौ।
जिम्मेवारी र कर्तव्यको बोझहरू यसरी आए नि यो काँधमा। मैले हजुरको नजिक बस्ने त्यो सबै कुराहरू गुमाएँ। हजुरको काखबाट टाढा हुँदा यस्तो लाग्दैछ आज मैले मलाई नै आफैबाट टाढा गरेको छु। साँच्चै आमा, हजुरको काखको शीतल छहारी छैन यो परदेशमा। हजुरको हातको मिठो स्वाद मिसिएको त्यो लट्टेको साग र च्याख्लाको भात जस्तो स्वाद छैन आमा यो सहरको पिज्जा र बर्गरमा। देख्नलाई सबै थोक छ मसँग, चिल्लो गाडी, सफा रोड, त्यो ठुलो घरहरू, मान्छेको भिड पनि छ आमा। तर हेर न, त्यो सफा सडकले हजुरको काखबाट ओर्लिएर आँगनीमा टेकेको आनन्द कहिले दिएन। त्यो चिल्लो गाडीले बाबामाथि घोडा चढेर बुई चढेको त्यो प्रेम छैन। त्यो सबै ठिक थियो, मैले सम्हालेको थिएँ आफैलाई। तर आमा, त्यो ठुलो भिडमा न हजुर देख्छु न बाबा देख्छु। त्यो दुखाइ सहन आजभोलि निकै गाह्रो हुन्छ। म रमाउन चाहन्छु, आज म रमाउन चाहन्छु हजुरको काखमा आएर, बरु एक छाक खान चाहन्छु बाबाको साथमा बसेर। के गर्ने, केही परिस्थितिको जालो लागेको छ मेरो जिन्दगीलाई। त्यो जालोहरू बिस्तारै पन्छाउनु छ। केही जिम्मेवारीको भारहरूले थिचेका छन् मलाई, त्यो भारहरू हलुङ्गो बनाउनु छ। अरू केही भन्दिनँ, मैले नमागी धेरै कुराहरू दिनुभएको छ। बस थोरै समय देउला आमा तिम्रो, मलाई त्यो समयको प्रतीक्षा छ। अनि फर्किनेछु फेरि म हजुरकै काखमा। सरी दाइ, आज बिग्रियो ल मेरो,
ठिक छ, ठिक छ, ठिक छ, it's okay, it's okay.
I'm really sorry,
That's nice यार। सबजना यहाँ च्याटमा कमेन्टमा लेखिरहेको छन्, बाहिरपट्टि बाहिर विदेशमा बसिरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एभ्री वानले सम्झिराख्नु भएको छ होला आफ्नो ममलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो भनौँ न परिवारलाई।
मेरो बिग्रियो दाइ आज, त्यसको लागि चाहिँ रियल्ली सरी है सबैजनालाई।
ठिक छ, ठिक छ, it's okay, it's okay. होइन, सबैजनाले दामी नै भन्नुभएको छ, यताउति भन्नुभएको छ, एकदम यार। आमा भनेर सबजनाले बुक गरेर राख्नुपर्छ, धेरै माया छ, धेरै माया छ। ओके, सबजना ग्याङलाई, सबैजनालाई always take care of your mom, always call her, always miss her. Okay, सबैजनालाई को आमाहरूलाई रेस्पेक्ट चाहिँ
दाइ म त्यो एउटा राजनीति सुनाइदिन्छु अनि तपाईँ उ गर्नु न है।
ओके छ, ओके छ, एउटा सुनौ न, सुनौ ढुक्कै।
दुईजना दाइ त्यो राजनीति सुनाइदिउँ कि तपाईँको लागि लेखेको सुनाइदिउँ, तपाईँ भन्नु ल। अब
मेरो लागि नसुनाउ यार, राजनीति सुनाऊ, मेरो लागि पछि सुनाउँला।
तपाईँको लभ लाइफ लेखेको छु है एउटा, कुनै दिन सुनाउला।
भगवान कसम,
कसम से
मेरो लभ लाइफ त के लभ लाइफ त होला त भाइ,
छ एउटा। म त राजनीति
होइन होला। मेरो लभ लाइफ मेरो के पहिला मेरो कोही पहिलाको लभरहरूलाई मेसेज पठायो कि यो लेख्नु पर्ने थियो केही छ दाइको बारेमा भनेर।
होइन, म त्यसको अन्तिम लाइन सुनाइदिन्छु, तपाईँ बुझ्नु ल कस्तो छ, कस्तो लेखा होला।
ए ल होइन, सुनाऊ, पुरै सुनाऊ ल, म त धेरै एक्साइटेड भयो यार, पुरै सुनाऊ, एक्साइटेड भयो।
ओके ल, कविताको शीर्षक कोही होस् है।
ल ल ल, ओके ओके, कोही होस्, ओके, ल ल ल ल ल, स्टार्टिङमा ओके,
ला क्यान्सल भए त फेरि गर्नु त, सरी। यो कविताको शीर्षक चाहिँ कोही होस् ल।
कोही होस्।
कोही होस् न यार, जसको सुन्दरताले त्यो जुन पनि लजाउने गरोस्। कोही होस् जसको मुस्कानमा त्यो गुलाबको फुलहरू फुल्ने गरोस्। कोही होस् यार जोसँग मलाई प्रेम बेहिसाब भएको होस्। तिमी पनि मैले जस्तै मलाई खोज्छौ कि नै? मैले तिमीलाई सोचेको जस्तै मलाई सोध्छौ कि नै? साँच्चै प्रिय, तिम्रो निधार महसुस गरेर कति चुमौ यो सिरानीको निधारमा। तिमीसँगै मिलेर कविताहरू गुनगुनाउन मिल्दैन र अब प्रेमकै मिल्छ भने अब प्रिय, अब यो एक्लोपनको बादललाई चिरेर तिमीलाई खुसीको उपहार सुम्पिन सक्छु सक्दिनँ थाहा छैन, तर बेहिसाब प्रेम गर्नेछु म तिमीसँग। म भन्दिनँ प्रिय, तिमी मेरो प्रेमिका बनेर आउनु अनि बिछ्यौनासम्मको यात्रा तयार गर्नु। म चाहन्छु तिमी मेरो बेहुली अनि आमाको बुहारी बनेर आउनु। तिम्रो यात्रा मेरो बिछ्यौनासम्मको होइन प्रिय, लक्ष्मी बनेर मेरो घर सजाउनु। मलाई एउटा आइसक्रिम र एक कप चियासँगै पिएर तिम्रो सब थोक मै हुँ भन्न मन लाग्दैन। मेरो हातले रङ्गाएको सिन्दुरको इज्जत गर्नु तिमी, म तिम्रो हातमा बज्ने चुराको आवाजहरूमा आफूलाई श्रृङ्गार गर्नु तिमी, म तिम्रो।